हजुर, आज चाहिँ हामीले जुन चाहिँ टी गार्डन सबै आजको यो डिस्ट्रिक्ट लेभलमा चाहिँ एउटा डिएम साहबले बोलाउनु भएको सबैलाई है, हाम्रो एमपी एमएलए सबैलाई लिएर एउटा जुन चाहिँ स्किम छ, यो हाउसिङ फर अल भन्ने पहिला चल्थ्यो है, अहिले एउटा जुन चाहिँ स्किम छ सबैलाई घर पाउनुपर्छ जसलाई निडी, त्यो स्किम इम्प्लिमेन्ट गर्नुको लागि कसरी इम्प्लिमेन्ट गर्ने भनेर अब सरकारले चाहिँ के छ भने जसलाई जरुरत छ, एकदमै घरको जरुरत छ, उसले घर पाउनुपर्छ, सबैको हक हो, अधिकार हो भनेर एउटा स्किम छोडेको छ है। र त्यो स्किममा अब तर हाम्रो यहाँ मानिसहरू म्याक्सिमम् 70% 60% मान्छे टी गार्डन एरियामा बस्छ। अनि टी गार्डन एरियामा मान्छेको जमिन त छ तर पेपर छैन, तर त्यहाँनिर त कतिवटा एनओसीको प्रब्लम हुन्छ, के हुन्छ, कसरी इम्प्लिमेन्ट गर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ अब पहिला फेरि यो टी गार्डनमा यो स्किमहरू थिएन है, तर पनि सरकारले कतिवटा के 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 स्किमहरू गरेको छ। अनि त्यो कसरी सर्वे गर्ने अनि कसलाई जरुरत छ अब होइन। यहाँनिर त अब घर भनेपछि सबैले नै हुनेले पनि बनाइदियो भन्छ, त्यही माथि पनि तला थपेर पनि बनाइदियो भन्छ। जो मान्छेलाई जरुरत छ उसले कहिले पनि घर पाएको छैन, पाउनु सक्दैन, किनभने उनीहरूले खोजिदिने मान्छे हुँदैन। त्यसले गर्दा आज एउटा कमिटी बनिने है, कसलाई घर पहिला जरुरत छ घरमा, अनि कसरी चाहिँ अब जुन चाहिँ सरकारको एउटा बनाउने प्रक्रिया छ है, त्यो प्रक्रियामा कसरी फिट गर्ने अनि एनओसी कसले दिने, कसरी गर्ने। अनि अब अहिले टी गार्डनमा मै पनि आफै पनि टी गार्डनको एरिया हो, तर मेरो घर अहिले नन वर्करमा छ। टी गार्डनमा भएकोले किन मेरो घरको पहिला बाबाहरूले गर्नुहुन्थ्यो, तर अहिले हामी कसैले पनि घरमा, मेरो घरमा टी गार्डनमा काम गर्ने छैन। भनेपछि हामी त नन वर्करमा आए, भनेपछि के नन वर्करले नपाउने या पाउने, त्यो सबै चर्चाहरू भए है। किनभने यहाँनिर सरकारले हामीलाई वर्कर नन वर्कर कसैलाई पनि भनेको छैन। यहाँनिर के भनेको छ, जसलाई जरुरत छ, चाहे त्यो डेली वेजमै काम गर्ने होस्, उसले पनि घर उसको अधिकार हो। यो देशमा भारतको नागरिक हुनुपर्छ र त्यो नागरिकले उसको पनि अधिकार छ घरमा बस्ने र राम्रो घरमा। र त्यसले गर्दाखेरि सबैलाई एउटा कमान एरियामा पनि इम्प्लिमेन्ट गर्नुको निम्ति चाहिँ आजको यो जुन चाहिँ छ यसमा चाहिँ टी गार्डन एरियामा पनि एउटा कमिटी बनाएर कसलाई जरुरत छ, ग्राम पञ्चायत अब हामी मेम्बरहरूलाई, प्रधानहरूलाई रिक्वेस्ट, उहाँहरूले पनि एउटा कमिटीमा बसिन्छ। अनि ब्लक लेभलमा पनि, डिस्ट्रिक्ट लेभलमा पनि भेरिफाई गरेर एउटा हाम्रो सरकारको चाहिँ एउटा नै त्यही छ ध्येय चाहिँ कि पहिले चाहिँ एकदमै जसले घरै छैन उनीहरूले घर पाओस्, अनि जसको चाहिँ घर बस्ने लायकको छैन उसले सेकेन्डमा त्यसरी क्राइटेरिया हेर्दै उनीहरूले घर पाओस् भन्ने हाम्रो इच्छा छ। त्यो इम्प्लिमेन्ट गर्नलाई चाहिँ आज अब डिएम साहबले नै सबै लाइन डिपार्टमेन्ट होइन, एलआर डिपार्टमेन्टदेखिको लिएर अनर्स, टी अनर्स एसोसिएसन, त्यहाँबाट टी गार्डनको सबै अल पोलिटिकल पार्टीकोदेखि लिएर अल जो नन पोलिटिकल पनि छ युनियनहरू सबैलाई, ट्रेड युनियनहरूलाई लिएर सबैको चर्चा लिएर चाहिँ एउटा सल्लाह परामर्श भयो। अनि आउने दिनहरूमा एउटा कमिटीहरू पनि बनिएर यसको, किनभने हामीले यो सरकारको एउटा स्किम यो हाम्रो क्षेत्रमा टी गार्डन एरियामा पनि लागू गर्नुपर्छ र घर हाम्रो पनि ध्येय छ अब सरकारको पक्षबाट कि एकदमै यो पालिको चाहिँ निष्पक्ष अनि एकदमै जरुरतमन्दले चाहिँ घर पहिला पाओस् भन्ने हाम्रो सोच छ र यही कुरामा आज चर्चा भयो।
तर टी गार्डन वर्कर्सको त आफ्नो जमिन छैन नि, आफ्नो नाममा जमिन छैन।
हजुर,
तर जुन चाहिँ यो प्रधानमन्त्री आवास योजना छ त्यो त आफ्नो जमिन हुनेले मात्रै पाइन्छ नि।
हजुर, होइन, त्यस्तो केही छैन। यसमा एनओसीको कुरा आयो है। अब सरकारले हामी उहिलेदेखि नै हाम्रोमा जमिन छ, हामीले अहिले कुरा त्यो पनि भयो कि टी अनर्सहरू जो छ, जसले प्लान्टेसन गरिरहेको छ, उनीहरूले सरकारकोबाट लिजमा लिएर त्यो बुस लगाउने जग्गामा चाहिँ उनीहरूले एउटा लिज लिएर उनीहरूले बुस लगाएको छ। अनि मालिकको त्यो बुस मात्रै हो, हामीले भनिदियो अहिले पनि मालिकको त्यो बुस मात्रै हो, जमिन होइन। उनीहरूले जमिन पनि सरकारकोबाट लिएको। त्यो बस्ने मान्छे हामी जो बस्छौँ टी गार्डनमा, हामी मालिक हौँ सरकारको, हामी सरकार पनि छौँ, मालिक पनि हौँ। र त्यसले गर्दा तर यति हो हाम्रो अहिलेसम्म पेपर हामीले पाएका छैनौँ, सरकारले त्यसपट्टि पनि सोचिरहेको छ है। तर अब त्यहाँ त हामीले जब तक त्यो सरकारमा पेपर दिँदैन भन् तब तक त हाम्रो घर बनिँदैन भन्ने छैन नि त। अब त हाम्रो त सुरु भइसक्यो घर बनाउने प्रक्रिया। त्यसले गर्दा फिलहाल घर बनाउनुको लागि अनर्सहरूले कसरी चाहिँ एउटा एनओसी दिने होइन, कसलाई दिने, त्यो कसरी भेरिफाई गर्ने, त्यो विषयमा चाहिँ आज चर्चा परिचर्चा भयो होइन।
हेर्नुहोस्,
अब हजुर उहाँहरूले जसले चाहिँ अब जस्तै त्यही त यहाँनिर अब सरकारको पक्षबाट ग्राम पञ्चायत पनि एउटा सरकार हो, सर्वेको पनि कुरा आउँछ।
अनि यहाँ सर्वेको पनि कुरा आउँदैछ नि, सर्वे त गभर्मेन्टले गर्छ।
सर्वे एउटा ग्राम एउटा कमिटी जो छ ग्राम पञ्चायत लेभलमा, ब्लक लेभलमा त्यो कमिटी बनिन्छ, त्यो आजको सबै कुराहरू भयो। अनि त्यो कसले चाहिँ अब त्यो एउटा जस्तै अहिले त त्यो जसलाई होल नै तपाईँले अहिले टी गार्डनको मानिसहरूले जसलाई लियो त्यो मालिकसँगै मान्छेसँगै उनीहरूले डल्लै नै होल एरिया नै लिजमा लिएको छ नि त। र त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ त्यही भयो कि लिज अब जसलाई एनओसी एउटा कसै मालिक त हाम्रो अहिले पनि हाम्रो नजरमा हो भने टी गार्डनलाई देखाउँदैछ होइन, तर हामीले हाम्रो पक्ष के छ भने हामी हाम्रो जमिनको मालिक त हामी आफै हो, यति हाम्रोमा पेपर छैन है। अनि हामीले त्यो बुस लगाएको छ टी गार्डनहरूले, उनीहरूले पनि आफ्नो पक्षहरू राखिरहेका छन्। हामी डोल हाम्रो र उनीहरूले अहिले हामीलाई चाहिँ के छ भने एनओसी दिने, एनओसी दिएर घर चाहिँ जुन चाहिँ बनिनेछ र अहिले जुन चाहिँ पट्टाको कुरा आउँदैछ, हामीले पट्टामा अहिले गएकै छैनौँ। हामीले एकदमै घर बनाउनुलाई एउटा नो अब्जेक्सन, जुन चाहिँ अब्जेक्सन चाहिँ अब यो डिएम र डिएम साहब र अनर्सहरूले उनीहरूले डिसाइड गर्छ कसले चाहिँ उहाँहरूले त्यो कमिटी बनाएर सर्वे हामीले गरिसकेपछि कसले चाहिँ उहाँहरूले एनओसी दिने त्यो उहाँहरूले नै डिसाइड गर्नुहुन्छ। अहिले त अब जसले छ हाम्रो म्यानेजर मालिकहरू छ टी गार्डनको, टी गार्डन जसले लिज गरेको छ उनीहरूले नै दिन्छ।
लिजमा चलाइरहेको उहाँहरूले चाहिँ तर एउटा
अनि यो त घर बनाउनुलाई मात्र, त्यो त पट्टा दिनलाई सर्वे होइन नि। पट्टा त हेर्नु सरकारले जुन चाहिँ सोच्दैछ हजुर त्यसको केही पनि होइन।
इन्टायर अकुपेन्सी जति छ त्यसमा सर्वे।
जमिनको एनओसी घर बनाउनुलाई जुन चाहिँ एउटा नो अब्जेक्सन छ मालिक पक्षबाट अहिलेसम्म, अब जो टी गार्डनले चलाउँदैछ नि त त्यो होल एरिया होइन, त्यो एरियाबाट हाम्रोबाट चाहिँ कुनै पनि अब्जेक्सन छैन भनेर उहाँले नो अब्जेक्सन सर्टिफिकेटमा दिन्छ। अहिले त्यस्तो पट्टा सट्टा अहिले केही पनि छैन। त्यो सरकारले जुन प्रकारले सोचेर आउँछ त्यहाँ हाम्रो मान्छेलाई सबैलाई थाहा छ। हामीले कसैकोमा 5 डेसिमल छ, कसैकोमा 10, कसैकोमा एकर एकर पनि होला। त्यो कसरी पछि त्यो जमिनको सर्वे कसरी हुन्छ, कसरी पट्टा पाउँछ, त्यो अर्को विषयमा अर्को पालि नै हुन्छ। तर अहिले घर बनाउनुलाई एउटा कसैले पनि यदि अब्जेक्सन छ हाम्रो एरियामा छ भने हाम्रो चाहिँ यो घर बनाउनुलाई अब्जेक्सन छैन भने नो अब्जेक्सन मात्रै अहिले चाहिँ दिइन्छ होइन। त्यो त अब हेर्नु हाइपोथेटिकल कुरा अहिले आउँदैन। त्यो त अब कस्तो हुन्छ भने हामीले जसको मै पनि मेरो पनि एउटा घर सानो एरियामा छ, तर मेरो बारीहरू धेरैवटा जग्गामा ठुलै जग्गामा छ नि त। अन्त त्यसले गर्दा हामी घर त बनाउनुपर्छ। अहिले पनि त हामीलाई एनओसी नदिए पनि त घर त बनाइरहेको छु नि, हाम्रो घरमा छैन र होइन। हामीलाई काहीँ न काहीँबाट हामीले लोन, अहिले पनि त्यही त कुरा भयो, मान्छेले हामी पनि गाउँ बस्तीमा बस्छौँ, हाम्रो सबै गाउँमा लोन लिएर पनि उनी के सानो सानो माइक्रो फाइनेन्सतिरबाट लोन लिएर पनि घर त चाटक चिटिक सबैले बनाएकै छ नि त। भनेपछि के हाम्रो त्यहाँनिर जमिन छैन, हामी उयो छैनौँ भन्ने त होइन नि। अब टी गार्डनमा पनि प्रब्लम के हुँदैछ, हाम्रो जेनेरेसनको मानिसहरू या सेकेन्ड जेनेरेसनको टी गार्डनमा नन वर्करमा गइसक्यो या फाल्टो काम गर्छ भनेपछि के उनीहरू टी गार्डनको मान्छे होइन, सबै कुरा सबै त आउँदै जान्छ नि त। त्यसले गर्दा अब हेर्नुहोस् यो सरकारको त्यो हाइपोथेटिकल भोलिको दिनको नसोचौँ, आजको दिनमा हामीलाई सरकारले एउटा स्किम दिएको छ, जुन चाहिँ स्किमले चाहिँ एकदमै जरुरतमन्दलाई घर पाउनुपर्छ। अनि त्यो घर पाउनुको लागि कसैले यदि अब्जेक्सन गर्नु पाउँदैन। हाम्रो मान्छे जसलाई जरुरत छ, हामीले देख्यौँ म्याक्सिममको त अहिलेको जमानामा अलिक चाटाकचिटिक राम्रै घर छ होइन, तर जसलाई चाहिँ यदि जरुरत छ भने उसलाई पनि कसैको अब्जेक्सन चाहिँ नहोस् भन्नुको लागि मात्रै हो है।
विशेष गरी आज चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको है यहाँनिर एउटा मिटिङ राखिएको थियो डिएम कार्यालयमा, डिएम अनि साथै हाम्रा खरसाङ एमएलए है सोनम भाइको नेतृत्वमा। र आजको जुन विषय छ त्यो चाहिँ एसओपी लिएर बगानहरूमा चाहिँ प्रधानमन्त्री आवास योजना कसरी लागू गर्नुपर्ने भन्नेमाथि चर्चा गरियो र त्यसमा धेरै क्रिटिकल इस्युहरूको सामना हामीले गर्नुपर्यो। विशेष गरी बगानमा अहिले मालिकहरू एनओसी दिनु मान्दैन अनि घरहरू मालिकहरू बनाउनु मान्दैन। 2002 देखिको घरहरू मालिकहरूले बनाउन सकेको छैन। त्यसले गर्दाखेरि गभर्मेन्टलाई हामीले पनि आग्रह गरेका थियौँ कि यो इन्दिरा आवास योजना जुन छ, प्रधानमन्त्री आवास योजना, यो चाहिँ सुरु गर्नुपर्छ भन्ने। र आजको मिटिङमा चाहिँ के भयो भनेदेखि विशेष गरी चाहिँ बगानको जति पनि श्रमिकहरूको हातमा रहेको जमिनहरूको कुरा उठ्यो। श्रमिकहरूको घर जहाँ बनिन्छ पर्मानेन्ट वर्करलाई मात्रै दिने भन्ने कुरो उनीहरूले गरे है, मालिकहरूको पक्षबाट पनि त्यही कुरा गयो। तर हामीले चाहिँ भनेको छौँ कि बगानमा जति पनि बासिन्दा छ उनीहरूको सबैलाई नै घर चाहिँ दिनुपर्छ। अनि बगानमा यो पिएमवाईको जुन घर छ है, यसको प्रदान गर्नुभन्दा अगाडि चाहिँ त्यहाँनिर सर्वे गर्नुपर्छ। सर्वे गरेर श्रमिकहरूको जति पनि जमिन छ यसलाई अलग गरेर मालिकहरूको जमिनलाई अलग गर्नुपर्छ। त्यहाँदेखि मात्रै त्यहाँनिर पिएमवाईको स्किम लागू गर्नुपर्छ भनेर हामीले माग राखेका छौँ। अनि प्रत्येक श्रमिकहरूले नै यो स्किमको लाभ पाउनुपर्छ भनेर हामीले राखेका छौँ त्यहाँनिर। किनभने पहाडमा हेर्नुहोस्, पहाडको चियाबारीहरूमा श्रमिक मात्रै बसोबासो गर्दैन नि त। अब पुर्खौँ पुर्खौँदेखिको श्रमिकहरू त्यहाँ बसोबासो गरेर आएको छ। कतिजना श्रमिकहरू रिटायर भए तर मालिकहरूले उनीहरूलाई रिप्लेसमेन्ट दिएन। यदि श्रमिकहरू पर्मानेन्ट वर्करलाई मात्रै दियो भने त कतिले पनि पाउँदैन। तर त्यहाँ बसोबासो गर्ने त सबै नै श्रमिककै सन्तानहरू हो नि त। त्यसले गर्दाखेरि हामीले भनेका छौँ यो एसओपी चाहिँ लागू गर्दाखेरि चाहिँ श्रमिकहरू छुटाउनु हुँदैन, उनीहरूको जमिन जति जति उनीहरूको हातमा छ त्यो नाप्नुपर्छ। किनभने एसओपी भनेको चाहिँ एसओपीको अन्डरमा यदि उनीहरूले त्यही गर्यो भने त खालि 5 डेसिमल मात्रै पाउँछ नि त, फेरि 5 डेसिमलदेखि 8 डेसिमल मात्रै, त्यो भएर त भएन नि त। पाहाडमा त हुनसक्छ, मधेसमा तराईमा हुनसक्छ, पाहाडमा हुँदैन। पाहाडमा किनकि पुर्खौँदेखिको आफ्नो जग्गा जमिन राखेर श्रमिकहरू बसोबासो गरेको छ। त्यसले गर्दा पहिला सर्वे सबभन्दा पहिला गरियोस् अनि त्यहाँदेखि मात्रै यो कुरो गरियोस् भन्दाखेरि सरकार पनि राजी भएका छन्, उनीहरूले पनि सर्वे गर्ने भएका छन्। र सर्वे पछाडि यदि यही प्रकारले सबै श्रमिकहरूले यो सब कुरो पाउँछ भनेदेखि हामी स्वार्थ स्वीकार गर्नेछौँ। अब यो त अहिले तय भएको छैन, डिएम साहबले वचन दिनुभएको छ सर्वे गर्छौँ भनेर, यहाँ डिक्लेयर भएको छ है, मिनटमा लेखिने छ। अब कहिलेदेखि हुन्छ तपाईँहरूलाई सूचित गरिहाल्छौँ। जमिन दिनुपर्छ, प्रधानमन्त्री आवास योजना चाहिँ बिना जमिनकोले पाउँदैन नि, कुरा चाहिँ त्यो छ, क्राइटेरियामा चाहिँ त्यो रहेछ होइन। त्यसले गर्दा उनीहरूको भनाइ चाहिँ छ होमस्टेड पट्टा। होमस्टेड पट्टा भन्ने त कति पनि होइन नि त। अनि हाम्रो भनाइ चाहिँ के हो भने होमस्टेड पट्टा होइन, पहिला जमिन श्रमिकहरूको जति हातमा जमिन छ त्यसलाई सर्वे गरेर अलग गर होइन, मालिकहरूको अलग हुन्छ, त्यहाँदेखि जो जो श्रमिकहरू निडी छ उनीहरूलाई दिनुपर्छ। मालिकाना हक त पट्टाको कुरा हो नि। आज त एसओपीको त्यो उयसको इन्दिरा आवासको मात्रै प्रधानमन्त्री आवासको योजनाको मात्रै मिटिङ हो। त्यसले गर्दा पट्टाको कुरा हामीले उठाइरहेका छौँ, यसको निम्ति जे गर्नुपर्छ हामी गर्नेछौँ। त्यो कुरा केही पनि भएन, खालि यो एउटा प्रधानमन्त्री आवास योजनाको बारेमा कुरा भयो।
जो मीटिंग हुआ, ये किस किस तरीके से हुआ, कितना फ्रूटफुल हुआ?
देखिए, बहुत बढ़िया मीटिंग हुआ क्योंकि जलपाईगुड़ी में आज इस सब्जेक्ट में ही मीटिंग था, मैं अटेंड किया टाई से। मीटिंग में बहुत सारे कुछ हुआ। PMAY जो आप लोग जानते हैं, ग्रामीण जो ये स्कीम को स्कीम वाइज करने के लिए इम्प्लीमेंटेशन के आगे इसको किस तरीके से किया जाएगा, हर किसी का क्या क्या सजेशन है, ये नोटिंग किया। ऐसा नहीं है कि आज ही इम्प्लीमेंट हो जाएगा। बहुत बढ़िया लगा कि DM साहब का जो भूमिका था और MLA साहब कर्सियांग का, जो उन्होंने समझा कि इसको करने के आगे पहला ज़रूरी है कि सर्वे करना, क्योंकि विदाउट सर्वे में ये नहीं होगा। क्योंकि बहुत सारे कुछ चीज़ है, चाय बागान ऐसे ही तो ये तो पेचीदा किस्म का जगह है, आप लोग जानते हैं, इसका लैंड वगैरह बहुत कुछ लेके। तो मेनली है इसका जो कैटेगरी है, जो फर्स्ट कैटेगरी में जो दिया गया पॉइंट नंबर, आप लोग SOP जो जब देखेंगे वहाँ पर पॉइंट है 1, 2, 3, बेसिकली वो लेके permanent, temporary and non worker. तो बहुत सारे मुद्दा आया परमानेंट को लेके, कैसे उसको माने किया जाएगा। लेबर लाइन के कुछ सारे पॉइंट आया कि लेबर लाइन के अंदर में ही देने के लिए बोले गया। नॉन वर्कर का कुछ सारे प्रॉब्लम आया तो यूनियन के तरफ से भी बोला गया। और बहुत सारे आप लोग जानते हैं कि चाय बागान का हिल्स और प्लेन्स का जो अंतर है, डिफरेंस है, इसका थोड़ा सा टोपोग्राफिकली तो ये देखना पड़ेगा। तो ये सब चीज़ लेके और भी सारे यूनियन भाई सब जो था, सब यूनियन से वो भी एक तरह बने, कुछ सारे बोला कि सर्वे ये ज़रूरी है, क्योंकि देखा जाएगा कि ये सर्वे इस कारण से ज़रूरी है कि कौन आदमी को नीड बेस्ड, जिसका पहला चीज़ जो है, हम लोग जो बोले कि किसका पहला चीज़ है, माने किसको लगेगा एक्चुअली कि एक तो स्कीम, चार ठो स्कीम का एक तो घर लेके बैठा है, तो उसको तो देखना चाहिए ना उसके आगे। और चाय बागान में क्या होता है, परमानेंट वर्कर का जो है उसको छोड़ते हुए बहुत सारे परमानेंट वर्कर नहीं मिला, तो हम लोग बोले हैं कि परमानेंट वर्कर को पहले दीजिए, उसके बाद उसको माने जिसको नहीं मिला उसका आगे देखिए। इसके लिए एक तो बॉन्डिंग होना चाहिए कि मैनेजमेंट के तरफ से, ये आपका यूनियन के तरफ से, आपका सरकारी प्रशासनिक जो पदक्षेप लिया जाएगा उसके अंदर में एक तो कम्युनिकेशन गैप नहीं होना चाहिए। और सबसे बड़ा जरूरी चीज़ है NOC। तो विदाउट टेकिंग NOC ये करना उचित नहीं होगा। ये सब मतलब सबको ही मालूम है कि NOC is the biggest part, क्योंकि मैनेजमेंट के हाथ में ये NOC जो दिया गया, मैनेजमेंट को छोड़ते हुए मत कीजिए, ये जो प्रपोजल दिया गया, क्योंकि मैनेजर एक तो है, they are the माने ultimate all the affairs, they are taking care of the garden, so they know very well किसको लगेगा, किसका पुराना। और एक तो चीज़ देखना है कि ये जो कमर्शियल पर्पस में इसको नहीं होना चाहिए, क्योंकि आप लोग जानते हैं चाय बागान तो ऐसे माने एक तो बागान है, हम लोग बागान बोलते हैं, लेकिन इसके ऊपर तो बहुत इकोनॉमी डिपेंड करता है। ऐसा नहीं होना चाहिए कि इसमें से सोचिए कि कुछ सारे जगह इंक्रोचमेंट एरिया भी है, तो बहुत सारे चीज़ है। तो इसको लेके नोटिंग किया और DM साहब और सेक्रेटरी NV DD madam थी और आपका GTA secretary थे, बहुत सारे BDO level का सब BDO साहब थे।
तो जो बात हुआ अच्छा हुआ। तो इसको और एक तो चीज़ बोला गया कि उन्होंने डीएम साहब सबको बोले हैं कि सबके तरफ से, एसोसिएशन के तरफ से, मैनेजमेंट के तरफ से या तो कोई यूनियन के तरफ से हर किसी का रिप्रेजेंटेशन इन राइटिंग अगर देना है, क्योंकि इसको लिए शायद उन्होंने सब कुछ देख के एक तो जगह में लाएगा कि कैसे इसको इम्प्लीमेंट करना। लेकिन उनका कहना है कि इसको करना ही है। सर्वे माने पूरा का पूरा ही सब कुछ लेके जो बोला गया वो कैटेगोरिकली आपका वर्कर लेवल से देखा जाएगा, लैंड का देखा जाएगा, कहाँ पर देना है कहाँ नहीं देना, सब कुछ लेके। सर्वे का मतलब तो survey is the word, universal word, इसमें से तो सभी आ जाते हैं ना आपका। तो सर्वे का मतलब ऐसा नहीं है, इम्प्लीमेंटेशन का आगे सर्वे ये जरूरी है क्योंकि एकदम सही पॉइंट में ये करना है। जो डबल इंजन सरकार का जो मकसद है इसको सही तरीके से इम्प्लीमेंट करना है, उसमें से कोई छेद नहीं होना चाहिए।
त्यो सर्वे
Free from all the encumbrances, that is the point. मालूम नहीं सर्वे तो क्या करेगा, देखिए वो सब हम नहीं बोल सकते, सब एक एक करके रिप्रेजेंटेशन देगा, उसमें से जो पदक्षेप जो स्टेप लेगा तो सरकार का ऊपर है। देखिए ये तो बाद में बार बार बोल रहा है, रिप्रेजेंटेशन मांगे हैं, ये तो देखिए हम लोग तो डिसीजन मेकिंग अथॉरिटी नहीं है, सरकार है, सरकार समझेगा जो सही है। हम लोग एक ही चीज़ बोलना चाहते हैं आपके तरफ से कि जो आपका चाय बागान के टी इंडस्ट्री के स्वार्थ में अच्छा best interest of the society, best in noble cause of the industry, best interest of the industry for its survivability, mere survivability, ये होना चाहिए। ऐसे नहीं है कि एक तो आप लोग जानते हैं कि टी इंडस्ट्री तो ऐसे ही तो अंडर रीलिंग कंडीशन, तो we are in माने फाइनेंशियल क्रंच, क्लाइमेटिक कंडीशन, ये सब एब्रप्ट क्लाइमेटिक कंडीशन आप लोग जानते हैं, तो इसके ऊपर डिपेंड करके चलना है। तो पूरा का पूरा इकोनॉमिक बैलेंस को रखते हुए पॉजिटिव तौर से इसको इम्प्लीमेंट करना जरूरी है।
आपका नाम?
Sumit Ghosh, Secretary, Tea Association of India, North Bengal Branch.
Siliguri के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।